म यो कुरा कहिले पनि छुटाउँदिनँ कि मलाई आफू मर्नुभन्दा 2-3 दिन अगाडि भन्नुहुन्थ्यो कि म त तेरो
नरोइकन भन्नुहोस्।
म तेरो चिन्ता धेरै लाग्छ, म तँलाई मऱ्यो भने पनि नि म आशीर्वाद दिइरहने छु स्वर्गबाट भए पनि भन्नुहुन्थ्यो। त्यो कुरा म सधैँभरि सम्झिरहन्छु।
यी हुन् दाङकी भीमा कार्की। कलाकार बन्छु भनेर काठमाडौँमा आएकी भीमा कार्कीको सपना अधुरै रह्यो। अब के उनी कलाकार बन्छिन् त? कलाकार बन्छु भनेर काठमाडौँमा आएकी एउटा सानो रोदी घरमा पनि कतै काम दिएनन्। उनको अनुहारले गर्दा उनलाई कतै हेप्ने मान्छेहरूको पनि कमी थिएन। सुन्नुहोस् कति मिठो आवाज छ उनको।
मोहीमाथि नौनी घिउ त पानीमाथि तेल दुधमाथि लायो तर, दुधमाथि लायो तर निरी माया ठुली, दुधमाथि लायो तर मनको छोडेर जानेको माया बढी छ। म पनि सायद अब अरू साथीहरू राम्रो चिटिक्क परेर हिँड्दाखेरि आफूलाई कस्तो, मलाई कस्तो फिल हुन्थ्यो कि त्यो बेलामा होइन, म पनि राम्रो भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। मैले सायद म आफ्नो अनुहार ऐनामा पनि मैले हेर्न धेरै रुचाउँथेन, किनकि मलाई कस्तो अर्कै हुन्थ्यो कि। अनि त्यस कारणले म यस्तो छु भनेर मलाई त्यो मनमा फिल हुन्थेन।
उनको जिन्दगीको पीडा सम्झिने र सुन्ने हो भने त मन भकानिएर आउँछ।
जब मान्छे
उनको कुरा सुन्दा कता कता भावुक भयो। दर्शकबिन, कदापि पनि यति मिठो आवाज, यस्तो सुरिलो स्वर कमै भेटिन्छन् होला। चर्चित चर्चित गायिकाको भन्दा स्वरमा त उनको पनि कतै कम देखिएन। अवसर पाए गायिका बन्ने थिएँ भन्ने त उनको ठुलो सपना छ। दोहोरी पनि मिठो गाउँछु भन्दै हुनुहुन्छ। अवस्था धेरै नाजुक छ। घरको स्थिति कमजोर, कतैबाट पैसा पनि छैन, आर्थिक आय आर्जन केही पनि छैन।
हुन्छ कि मलाई
यसो हेर्दा फेस पनि अलिकति बिग्रेको भन्दा उनी भावुक भएर धेरै पटक रुने गर्दो रहेछन्।
ठिक छ, यति मिठो स्वर छ, यति मिठो।
सबैको तपाईँहरू सबै दर्शकहरूको माया साथ सपोर्ट पाएँ भने अवश्य म एक दिन सफल हुनेछु। म एउटा आर्थिक अवस्था कारणले, एउटा यो फेसको कारणले पनि अगाडि बढ्न नसकेका हो कि जस्तो लाग्छ होइन। त्यही पनि मलाई कतिपयले भन्नुहुन्छ झट्ट हेर्दाखेरि नराम्रो देखिन्छ, तिमीले सर्जरी गर पनि भन्नुहुन्छ। यस्तै रहेछ पिरती साट्ने, पिरती साट्ने, कोही हाँस्ने कोही रुँदै दिन काट्ने मर्छु।
दर्शकबिन, पक्कै पनि भीमा कार्कीको आवाज र उनको पीडा त पक्कै पनि थोरै हाइलाइटबाट पत्ता लगाइसक्नुभयो होला। दर्शकबिन, भीमा कार्कीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। सहयोगी मनमुटुहरूले सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र यो भिडियोलाई सक्दो सहयोगी मनमुटु सामु सेयर गरेर सक्दो सहयोग गरिदिनुहोला।
हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम के होला?
मेरो भीमा कार्की।
भीमा कार्की।
हजुर।
घर चाहिँ कहाँ नि हजुरको?
घर चाहिँ दाङ, दाङ देउखुरी।
दाङ देउखुरी।
हजुर।
ल ठिक छ। हजुरले एकदमै निकै मिठो गीत गाउनुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। हामी पछिल्लो समयमा चाहिँ जुन यसो नयाँ नयाँ प्रतिभाहरू खोज्दै हिँड्ने क्रममा हजुरलाई पनि आज भेटघाट भयो होइन।
हजुर।
निकै मिठो गीत गाउनुहुन्छ अरे, जुन
अनि कोसिस हल्का गर्छु, मिठो चाहिँ खासै गाउँदैन।
चलिरहेका कलाकारभन्दा केही फरक नभएको हामीहरूले पनि अप्रत्यक्ष रूपमा चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि र गीत गाउँदाखेरि हामीले जानकारी पाएका थियौँ।
हजुर।
कारणले गर्दाखेरि पनि सुरुमा चाहिँ गीत गाइदिनुहोस्, त्यसपछि चाहिँ थप कुराकानी जोडाउँदा है।
हुन्छ, म आदरणीय दाई नारायण राईमाझीको गीत गाउन चाहन्छु है।
हजुर,
कमला पोखरेल र नारायण राईमाझी दाईको गीत। मनको धोको मनमै रह्यो रहर मरी गयो, अब लाउने छैन कर, अब लाउने छैन कर निरी माया ठुली, अब लाउने छैन कर। हजुर, thank you.
कति मिठो स्वर, कति राम्रो गाउनुभएको।
Thank.
कति वर्ष हुनुभयो?
अहिले 21 22 23 त्यस्तै।
खास खास कति वर्ष भन्नु न, 21 22 23 भन्नाले 22 वर्ष हुनुभयो?
त्यस्तै हजुर, त्यस
22 वर्ष हुनुभयो। काठमाडौँ बस्नु भएको छ? काठमाडौँ बस्नु भएको कति भयो दाङदेखि?
2 वर्ष जति भयो होला।
2 वर्ष जति भयो।
हजुर,
अनि को को बस्नुहुन्छ काठमाडौँमा? फ्यामिलीहरू कोही हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
हुनुहुन्न। हजुर, घरमा आमा बहिनी अनि दाईको छोरी हुनुहुन्छ।
अनि घरमा को को हुनुहुन्छ नि हजुरको? ए
दाईहरू चाहिँ छुट्टिनु भएको, दाई छुट्टिनु भएको, इन्डियामा हुनुहुन्छ दाई भाइहरू चाहिँ।
ए है।
हजुर, बुवा भर्खरै बित्नुभयो, अस्ति भर्खरै असारको 9 गते।
अनि बुवा हुनुहुन्न? कहिले नि? लकडाउनको समयमा है।
हजुर,
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो कि यतातिर हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ।
काठमाडौँ हुनुहुन्थ्यो। जान पाउनुभयो?
हजुर, पाएँ,
कति दिनपछि जानुभएको थियो?
उसै दिनै हिँडेँ हिँड्न चाहिँ।
एकदमै दुःखको कुरो है, जिन्दगीको सबैभन्दा ठुलो अविस्मरणीय पल हो नि त।
हजुर,
जुन अहिले काठमाडौँ बस्नु भएको छ, काठमाडौँ के गरी बस्नु भएको छ? काम चलिरहेको छ कि छैन?
अहिले छैन काम, त्यत्तिकै बसिरहेको छु।
केमा काम गर्नुहुन्थ्यो?
अहिले चाहिँ अब योभन्दा अगाडि चाहिँ एउटा त्यो कम्पनीमा काम गर्थेँ, अनि अहिले त्यसमा पनि काम छैन।
ए ए
15-16 दिन काम गरेर दसैँको छुट्टी लकडाउन अनि के दसैँमा छुट्टी भयो, अनि त्यसपछि अहिले चाहिँ त्यत्तिकै बसिरहेको छु।
है।
हजुर,
यति स्वरको धनी हुनुहुन्छ, दाङ जिल्लामा जन्मिएर काठमाडौँ बस्नु भएको कति समय भयो?
जन्म चाहिँ मेरो दाङ जिल्लामा होइन, प्युठान जिल्लाको उदयपुरकोटमा।
कहाँ? प्युठान जन्मिनु बसाइसराई गर्नुभयो दाङ?
हजुर,
कति मिठो स्वर छ है। कहीँ गीत गाउनु भएको छ कि स्टुडियोमा गएर गाउनु भएको छैन?
छैन।
अवसर खोजिराख्नु भएको छ?
हजुर
अवसर आयो भने पक्कै पनि गाउनुहुन्छ यति मिठो स्वरले है।
हजुर,
ठिक छ, तपाईँको सुरुमै हामीहरूले गीत गाउन लगाइहाल्यौँ तपाईँलाई। गीत सुनिसकेपछि दर्शकहरूले अझै अर्को गीत सुन्न पाए हुन्थ्यो भनिराख्नु भयो होला, फेरि गाइदिनुहोस् न एउटा।
हुन्छ। म मेरो आमालाई अनि मेरो स्वर्गीय बुबालाई सम्झिँदै एउटा गीत गाउन चाहन्छु। आमा हो मेरो लागि क्या दुःख गर्नुभयो, बाबा मैले नभेट्दै मर्नुभयो, बुढी हुँदै गए हिजो राति देखा थिए सपनीमा हो आमा के बिरामी भए क्या दुःख गर्नुभयो, बाबा मैले नभेट्दै मर्नुभयो, बुढी हुँदै गए हिजो राति देखा थिए सपनीमा हो आमा के बिरामी भए हिजो राति देखा थिए सपनीमा हो आमा के बिरामी भए। धन्यवाद।
जुन यो गीत गाउँदै गर्दा तपाईँको आफ्नै जीवनमा घटेको घटना पनि भनौँ होइन, जुन मम्मी बिरामी हुनुहुन्छ कि भन्ने एउटा शङ्काले गर्दाखेरि यो गीत गाउँदै गर्दाखेरि,
हजुर हजुर हजुर
यो गाउँदै गर्दाखेरि चाहिँ तपाईँको मनमा मुटुमा कोही सियो पसेर चसक्क घोचे जस्तो हुन्छ?
हजुर, एकदमै मन छुने गीत हो पहिलेदेखि। अनि अहिले अब
हजुर।
नर्भस हुनुभयो।
हजुर, मेरो जिन्दगीमै मेल खाने गीत भनौँ।
ठिक छ। अनि चाहिँ तपाईँको जुन दाग देखिन्छ होइन, त्यो गालामा दुवैतिर के भयो नि यो
हजुर, सानो 6 महिनामा हुँदाखेरि म आगोमा जलेको।
आँखामा जलेर त्यस्तो भएको?
हजुर।
जुन तपाईँले यो गीत गाउनुभयो जुन पछिल्लो समयमा होइन, जुन यो अहिले चाहिँ तपाईँले आफ्नै शब्दबाट बनाउनु भएको कि
हजुर, शब्द
जुन अगाडिको शब्द अनि थेगो त अर्को नै भयो होइन,
थेगै, त्यो शब्द पनि एउटै हो, तर अलिक केही बना होला सायद, केही मिस्टेक भएको भए म यहीँबाट माफी माग्न चाहन्छु है।
अहिले आफूले चाहिँ अलिअलि बनाउनु भयो होइन? ठिक छ, ल ठिक छ, ठिक छ।
हजुर।
जुन तपाईँले चाहिँ यसरी चाहिँ मिठो स्वर हुँदाहुँदै पछाडि परिराख्नु भएको छ होइन, बाहिर आउनु सक्नु भएको छैन, मनमा नै सोचे, मनमा नै आफैले सोच्दै गर्दाखेरि चाहिँ कारण के होला जस्तो लाग्छ हजुरलाई?
हजुर, कारण त अब एउटा त आर्थिक समस्याको कारणले पनि भनौँ होइन।
हो,
अब मसँग त्यस्तो अब स्वर भए तापनि, कला गला भए तापनि अब मसँग अहिले न त मेरो के अरे घर फ्यामिलीमा त्यस्तो आर्थिक अवस्था राम्रो छ, न त अब एउटा त्यो आर्थिक अवस्था नै भन्नुपर्छ, अर्को चाहिँ अब त्यही यही हो, रूप नै हो, फेस।
जुन तपाईँले भन्नुभयो एउटा मेरो फेसको कारणले गर्दा, अर्को आर्थिक स्थितिको कारणले गर्दाखेरि चाहिँ म अगाडि बढ्न नसकेको हो कि जस्तो भनेर तपाईँले आफैले सोचिराख्नु भएको छ।
हजुर।
बजारमा पनि त्यस्तै भइरहेको छ, जुन रूप हेरेर पैसा हेरेर गरिने कामहरू पछिल्लो समयमा चल्दै जाँदाखेरि तपाईँले पनि यही सोच्नु भनेको एउटा सामान्य नै कुरो भनेर भन्नुपर्छ होइन।
हजुर,
जुन तपाईँको आफ्नो फेसको कुरा गर्दै गर्दाखेरि र आजसम्म कसैले तपाईँलाई कहीँ कतै हिँड्दाखेरि अथवा यस्तो केही समयमा चाहिँ तपाईँको फेसको कुरालाई, जुन तपाईँको त्यो फेसमा भएको दागको विषयलाई लिएर केही बोलेका छन् कि छैनन्, अथवा तपाईँलाई चाहिँ जुन मनमा अहिलेसम्म बिजिराखेको छ?
धेरै छन् अब त्यस्तो त अब बालापनदेखि त्यस्तो त धेरै हुन्छ नि, अब यस्तो धेरै छन्।
छन् है?
हजुर,
कस्तो हुँदो रहेछ त्यो बेलामा
एकदमै अझै पनि चसक्क हुन्छ कि।
है?
हजुर,
जस्तो म पनि राम्रो भइदिएको भए, मेरो फेस राम्रो भइदिएको भए होइन,
म पनि सायद अब अरू साथीहरू राम्रो चिटिक्क परेर हिँड्दाखेरि आफूलाई कस्तो, मलाई कस्तो फिल हुन्थ्यो कि त्यो बेलामा होइन, म पनि राम्रो भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। मैले सायद म आफ्नो आफ्नो अनुहार ऐनामा पनि मैले हेर्न धेरै रुचाउँथेन, किनकि मलाई कस्तो अर्कै हुन्थ्यो कि। अनि त्यस कारणले म यस्तो छु भनेर मलाई त्यो मनमा फिल हुन्थेन। जब मान्छेले कसैले सम्झाइदिनुहुन्थ्यो अनि त्यसपछि बल्ल मलाई त्यस्तो फिल हुन्थ्यो, ओहो म यस्तो भएको रहेछु भनेर।
रुनुहुन्थ्यो एकान्तमा धेरै।
म धेरै रुन्छु, अझै पनि रुन्छु।
के कुराले रुवाउँछ तपाईँलाई सबभन्दा बढी यति धेरै?
त्यही हो अब धेरै अहिले चाहिँ म मेरो फेसकै कारणले हो म रुने भनेको। अहिले चाहिँ म धेरै मेरो बाबाको डेथ भएदेखि मेरो यो हुन त 4-5 महिना भयो मेरो बाबाको डेथ भएको होइन, तर मेरो यो दिमागबाट हट्नै सकेको छैन कि म यति ऊ हुन्छ कि मलाई एकदमै गाह्रो हुन्छ कि।
ठिक छ, यति मिठो स्वर छ, यति मिठो स्वर हुँदाहुँदै पनि अहिलेसम्म 22 वर्ष पुग्नुभयो, तर पनि दिन छ अझै पनि तपाईँको केही गर्छु भन्ने दिन छ।
हजुर।
पक्कै पनि तपाईँलाई भगवान्ले साथ दिनुहुन्छ, समयले साथ दिनुहुनेछ। भर्खर मात्र मिडियामा आउनुभएको छ, धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई पनि विशेष गरी जुन तपाईँको इच्छा चाहना छ, जुन तपाईँले हामीलाई गुनासो पोखिसक्नुभयो र आफ्नो मनभित्रका ती रोदनहरू पोख्दै एकान्तमा रोएका पलहरू होइन, आफ्नो अनुहारदेखि लिएर आफ्नो बुवाको यादमा ती सबै कुराकानी गर्दा गर्दै धेरै दर्शक श्रोताहरूको मनमुटुले पनि होइन तपाईँको जुन इच्छा चाहनालाई अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ भन्ने यसका लागि हामीहरू एकदमै विश्वस्त छौँ।
हजुर,
गीत गाउन थाल्नु भएको समय चाहिँ कहिलेबाट?
पहिलेदेखि गाउँथेँ।
सानैदेखि गाउनुहुन्थ्यो?
हजुर,
दोहोरी पनि खेल्न सक्नुहुन्छ?
खेल्छु, हल्का गाइदिन्छु।
खेल्नु नै हुन्छ है।
हजुर,
ठिक छ, तपाईँको जुन प्रतिभा छ, जुन तपाईँको स्वर छ, यो स्वरले पक्कै पनि एकचोटि स्थान पाउनेछ। अनि दसैँमा घर जानुभयो कि भएन?
10 गएन, टिका थिएन अनि त्यही।
जानु भएन? ए अँ, यसपालि थिएन है। तिहारमा पनि त्यत्तिकै नै होला।
हजुर, छैन।
के भन्नुहुन्छ घरबाट हजुरलाई, जुन काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ होइन, छोरी घर आऊ भनेर अथवा मम्मीले बोलाउने?
बोलाउनुहुन्छ, घर आऊ भन्नुहुन्छ।
चलाइराख्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ त्यतिखेर तपाईँले?
आउँछु भन्छु।
के गर्ने, पैसा कमाउनै पऱ्यो होइन, गर्नै पऱ्यो।
कमाउनु पर्यो अहिले, अब पैसा पनि त्यस्तो कमाइ पनि छैन, म आउँछु आमा भनेको छु, तिहारमा आइजाऊ भन्नुहुन्छ।
जुन लकडाउनको समय थियो एक बेला होइन, लकडाउनको समयमा त त्यति काम पनि थिएन होला, के गरी बस्नुभयो त्यतिर
हजुर। त्यत्तिकै बसेँ।
है?
हजुर।
अझै एउटा गीत गाइदिनुहोस् न, यति मिठो स्वर छ तपाईँको, जुन दर्शकहरू सुरुमै गीत गाइँदाखेरि गीत गाइसकेपछि तपाईँको स्वरै सुन्न पाए हुन्थ्यो, गीतै सुन्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ।
हुन्छ, म बिमा कुमारी दुराको एउटा गीत गाउँछु है।
पक्कै पनि।
यस्तै रहेछ पिरती साट्ने, पिरती साट्ने, कोही हाँस्ने कोही रुँदै दिन काट्ने, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। पिरती साट्ने, पिरती साट्ने, कोही हाँस्ने कोही रुँदै दिन काट्ने, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन।
कति मिठो स्वर है, यति राम्रो स्वर, यति राम्रो प्रतिभाले चाहिँ स्थान पाइरहेका छैनन् हाम्रो देशमा।
धन्यवाद मेरो स्वर मन पराइदिनु भएकोमा।
पक्कै पनि हामीहरूले भन्दा पनि अझ दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो यो।
हजुर।
सबैभन्दा बढी कुन गायक अथवा गायिकाको गीत गाउनुहुन्छ?
म सबैको गाउँछु।
सबै गाउनुहुन्छ है?
हजुर।
सबैभन्दा मनपर्ने चाहिँ?
सबैभन्दा मनपर्ने त सुरुमै गाइसकेँ, आदरणीय दाइ नारायण रायमाझीको एकदमै मनपर्छ।
धेरै गाउनुहुन्छ उहाँको गीत।
हजुर।
अहिलेसम्म स्टुडियोमा त्यस्तो कोहीबाट केही तपाईँको स्वर सुनिसकेपछि तपाईँको आफन्त अथवा कोही साथीहरूले चाहिँ केही भन्नुभएको छैन होइन? स्टुडियोमा जानुपर्छ गाउनुपर्छ भनेर केही भन्नुभएको छ कि नै?
छैन।
तपाईँको स्वर सुनिसकेपछि तपाईँको घरमा जुन अहिले दाङमा हुनुहुन्छ घरमा होइन, त्यतातिर भएको बेला पनि मेलापात गर्दै गर्दा गाउनुहुन्छ होला,
हजुर। गाउँछ, हजुर गाउँथेँ।
के भन्नुहुन्छ अनि जुन तपाईँका साथीहरूले अनि घर परिवारले आफन्तले भनौँ न
राम्रो भन्नुहुन्छ, अगाडि बढ, यो गीतमा गीत गाएरै अगाडि बढ, तिमी एक दिन अवश्य ठाउँ पाउने छेउ भन्नुहुन्थ्यो।
है?
हजुर।
अहिले के गर्दै बस्नु भएको छ काठमाडौँमा? काम त्यतिकै बस्नु भएको छ, काम छैन है?
अहिले त्यत्तिकै हो। हजुर, छैन।
के छ लकडाउनको बेला त काम पनि भएन होला, के कसरी बिताउनु भयो? जुन एक हिसाबले भनेर भन्नु भने त काम नहुँदाखेरि काठमाडौँ जस्तो सहरमा कोठा भाडा तिर्न पनि अप्ठ्यारै पर्छ, त्यही माथि आफ्नो पेट पाल्नसम्म गाह्रो हुने ठाउँमा।
हजुर, एकदमै गाह्रो, दुःखको साथ कटाइयो लकडाउन, अझै पनि दुःखमै छु।
त्यतिखेर काम बन्द भएको थियो होला, अहिलेसम्म काम त्यति भएको छैन नि त?
छैन हजुर, त्यस्तो रेगुलर काम पनि छैन।
कसरी बस्नु भएको छ, भाडा कसरी तिर्नु भएको छ?
भाडा त छैन, तिरेको छैन।
कति समय भयो?
लकडाउन भएदेखि नै तिरेको छैन।
7-8 महिना भयो।
हजुर।
के भन्नुहुन्छ घरबेटीले माग्नुहुन्छ कि नै
माग्नुहुन्छ टाइम टाइममा।
है?
हजुर।
जुन यस्तो हुँदै गर्दाखेरि तपाईँलाई घर गएर बसौँ अथवा चाहिँ घर परिवारसँगै बसौँ जस्तो लाग्छ कि लाग्दैन
त्यस्तो लाग्छ कोही कुनै बेला अब कसो कसो सम्झिँदाखेरि यस्तो दुःखहरू आइपरेका हुन्छन्, घर गएर बस्छु जस्तो पनि लाग्छ। अनि एक कुराले फेरि आफ्नो सपना आफ्नो लक्ष्य अधुरै हुन्छन् कि घर गएपछि भन्ने पनि हुन्छ। कतिचोटि त घर जान्छु भनेर पनि सत्तिएको म, के अरे घर जान्छु भनेर नि धेरैचोटि म कोसिस गरेँ, फेरि एक मनले भन्छ जा, एक मनले भन्छ नजा। अनि त्यस कारणले काठमाडौँमै दुःख सुख गरेर सङ्घर्ष गरिरहेको छु अहिलेसम्म।
है?
हजुर।
जुन तपाईँको लक्ष्य भनेको, मुख्य लक्ष्य भनेकै गायिका बन्ने लक्ष्य
हजुर।
के छ? जुन म गायिका बनेर भविष्यमा एउटा सबैको परिचित हुन्छु जस्तो लाग्छ कि लाग्दैन? हजुरले आफैले मूल्याङ्कन गर्दाखेरि के भन्नुहुन्छ?
अब पछि पैसा कमाएर राम्रो बनेर त्यो राम्रो हुनु कुरा छुट्टै हो। अहिले म जस्तो छु यही फेसमै यस्तै भएरै म आफ्नो पहिचान देखाउन चाहन्छु। यहीबाटै म पहिचान देखाउँछु।
पक्कै पनि। कति पढ्नु भएको छ हजुरले?
पढ्न चाहिँ धेरै छैन, एसएलसीमा।
एसएलसी कट्या हो?
छैन, एससी।
एससी भनौँ न, एसएलसी नै भन्दा पनि फरक पर्दैन, ठिक छ।
हजुर।
ल ठिक छ। जुन अहिले पछिल्लो समयमा बजारमा यस्तै छ होइन, जुन तपाईँले भनिसक्नु भएको छ यसभन्दा अगाडि पनि, म अगाडि नबढ्नुको कारण सायद एउटा आर्थिक अवस्थाले गर्दा पनि होला र मेरो फेसले गर्दाखेरि पनि होला भनेर भन्दै गर्दाखेरि एकदमै दुःख लाग्छ हामीहरूलाई। तपाईँले जुन भन्नुभयो नि त्यो शब्दले हाम्रो एकदमै मन पनि एकदमै चसक्क सियोले घोचे जस्तै भयो।
हजुर।
जुन तपाईँलाई सबैभन्दा बढी तपाईँलाई जुन एकान्तमा रुवाउँछ ती शब्दहरूले, ती कुराहरूले पल पल सम्झिरहनुहुन्छ होइन, धेरै रुनुहुन्छ जस्तो लाग्छ तपाईँको जुन हेर्दाखेरि, जुन तपाईँको फेस हेर्दाखेरि एनी टाइम जस्तै पनि नर्भस देखिरहेका छौँ हामी यतिखेर हेर्दाखेरि पनि।
हजुर। हजुर।
सबैभन्दा बढी तपाईँलाई रुवाउने शब्द कुन कुन हो? नढाँटिकन भन्नुहोस् आज।
मलाई रुवाउने शब्द त एकदमै अब म अहिले भन्नुपर्दा त्यही अहिले त म एकदमै मेरो बाबाको डेथ भएदेखि म त्यही शब्दमै म यहाँबाट बाबाको जिउँदो भनौँ जिउँदो मान्छे त भेट्न पाइनँ होइन, मरेको लास पनि भेट्न पाइनँ मैले। त्यो कुरामा एकदमै पछुतो लाग्छ। के अरे अब लकडाउन हुँदा बित्तिकै घर गएको भए पनि मैले भेट्न पाउँथेँ होला जस्तो लाग्छ। त्यही कुरा म अझैसम्म पनि म मेरो दिमागबाट हट्नै सकेको छैन। म एकदमै रुन्छु, एकदमै सम्झिन्छु मेरो बुवालाई। म अहिले पनि सम्झिन चाहन्छु मेरो बुवालाई।
नरुनु नरुनु
मेरो बुवाले भन्नुहुन्थ्यो कि मलाई म यो कुरा कहिले पनि छुटाउँदिनँ कि मलाई आफू मर्नुभन्दा 2-3 दिन अगाडि भन्नुहुन्थ्यो कि म त
नरोइकन भन्नुहोस्।
तेरो चिन्ता धेरै लाग्छ, म तँलाई मरेँ भने पनि नि म आशीर्वाद दिइरहने छु स्वर्गबाट भए पनि भन्नुहुन्थ्यो। त्यो कुरा म सधैँभरि म सम्झिरहन्छु।
भयो, नरुनुहोस् नरुनुहोस्। भोलि बिहान हाम्रो बाटो पनि त्यही नै हो होइन, एकचोटि हामी पनि त्यही बाटो जानैपर्छ।
हजुर।
अब ती पुराना कुराहरूलाई सम्झेर के गर्ने, रोएर के गर्ने होइन। अब के कसरी चाहिँ बुवाका इच्छा चाहनाहरू तपाईँले पुरा गर्नुपर्छ जसरी भए पनि। जुन बुवाका इच्छा चाहनाहरू जे जे थिए त्यतातिर के कसरी पुरा गर्न सक्छु भनेर एउटा बलियो भएर आफ्नो मनलाई चाहिँ बलियो गराएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। साथमा हामी सब दर्शक श्रोताहरू हुनुहुन्छ पक्कै पनि, भर्खर भर्खर मिडियामा आउनु भएको छ।
हजुर।
जुन तपाईँको स्वर, जुन तपाईँका ती जीवनमा घटेका अविस्मरणीय पलहरूका ती कथाहरू सुनिसकेपछि
म सायद मेरो बुवा बाँचेको भए म एकदमै खुसी हुन्थेँ। मलाई देखेर पनि बुवा एकदम मेरो खुसी हुनुहुन्थ्यो होला। मलाई अहिले यस्तो यस्तो मिडियाहरूमा देख्दाखेरि पनि एकदमै खुसी हुनुहुन्थ्यो होला। तर म मेरो बुवा मरेर गए पनि म उहाँको सपना पुरा गर्नको लागि भए पनि म एकदमै दुःख गर्छु। अब म त्यही भएर नै म काठमाडौँ आएको अहिले हाल चाहिँ। म काठमाडौँ जान्छु, सङ्घर्ष गर्छु, मिहिनेत गर्छु अनि म मेरो बुवाको अथवा मेरो सपना पुरा गर्छु भनेर नै म यो ठाउँसम्म आइरहेको हो।
ठिक छ। अब तपाईँ के कसरी सकिन्छ होइन, त्यसरी नै अब बुवाको इच्छातिर बढी तपाईँ चाहिँ अलि ध्यान पुर्याउनु होला। जुन तपाईँका ती दुःख देखिसकेपछि जुन तपाईँले पोख्नुभएका आफ्ना मनका पीडाहरूले गर्दाखेरि हाम्रो पनि मन एकदमै दुख्यो, हामी केही पनि बोल्न सकेनौँ यतिखेर चाहिँ। ठिक छ, धेरै टेन्सन लिएर भएन, फेरि एउटा गीत गाइदिनुहोस्, अलि मनको वेदनाहरू पोख्ने एउटा बाटो हुनेछ, एउटा गीत गाइदिनुहोस् न जसको भए पनि। गाउनुहोस्, कसको गाउनुहुन्छ?
म मिना अधिकारी दिदीको स्वरमा रहेको र राजेन्द्र सुवेदी दाईको शब्दमा रहेको पुरानो लोकभाका गीत गाउन चाहन्छु।
हस् हस्।
जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु, छोरीको जात यो माइती देशको आँखामा आँसु सम्झना लाँदैछु। पीडा बोकी
यति मिठो स्वर छ है, यसरी गीत गाउँदै गर्दाखेरि पक्कै पनि धेरै दर्शक श्रोताहरूको मन जितिसक्नु भएको छ, हामीहरूले यो पनि अनुमान गर्न सक्छौँ। किनभने प्रतिभा भनेको सानाको प्रतिभा होस् अथवा ठुलाको प्रतिभा होस्, जुन तपाईँको सानैदेखि नै प्रतिभा थियो होला, तर मिडियाबाट थोरै छायामा परेको कारणले गर्दाखेरि पनि तपाईँको प्रतिभालाई बाहिर ल्याउन नसक्नु भएको पनि हुनसक्छ होइन? सानैदेखि गाउनुहुन्थ्यो नि गाउन त
सानैदेखि नै हल्का हल्का गाउने गर्थेँ।
है, तर मिडियाबाट अलिक छायामा पर्नु भएको थियो, अलि मिडिया चिनेका थिएनन्, त्यो कारणले गर्दाखेरि पनि।
हजुर हजुर।
प्युठान चाहिँ कुन ठाउँ भन्नुभयो सुरुको घर?
प्युठान जिल्ला उदयपुर कोट।
ए सुरुमा है, अनि दाङ बसाइ सर।
हजुर, उदयपुर कोट भन्ने ठाउँमा हो जन्म भएको मेरो। अनि पछि बसाइँ सरेर दाङमा।
ल ठिक छ। अब जुन तपाईँलाई होइन धेरै हामीहरूले तपाईँका ती विगतका कुराहरूलाई कोट्याएर धेरै रुवाउन पनि चाहँदैनौँ।
हजुर
सम्भवतः फेरि पनि तपाईँसँग अर्को अन्तर्वार्तामा अझै तपाईँका ती लुकेर बसेका ती जुन अविस्मरणीय पलहरू छन् ती कुराहरूलाई पनि अगाडि ल्याउने कोसिस गर्नेछौँ है।
हजुर हजुर
नरहिकन भन्नुपर्छ अर्कोपल्टको अन्तर्वार्तामा, जुन यसपालि चाहिँ धेरै नर्भस हुनुभएको छ।
हजुर।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
सर्वप्रथम त हजुरहरू अब मलाई यहाँसम्म राम्रो स्वर छ, राम्रो प्रतिभा छ भन्दै पछ्याउँदै आउने मिडियाकर्मी साथी हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले अहिलेसम्म म रूपले ठगेर पछाडि परिरहेको पछाडि परिरहेको छु। अनि त्यस कारणले सबैले माया गरिदिनु होला। यदि मलाई दर्शक श्रोताहरूको एकदमै आशा छ, मलाई माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भनेर मलाई एकदमै आशा लाग्यो गर्न चाहन्छु।
त्यही नै आशा गर्नुहुन्छ।
हजुर
पक्कै पनि दर्शकहरूले पनि तपाईँको रूपलाई होइन, तपाईँको स्वरलाई धेरैभन्दा धेरै माया गरेर पक्कै पनि तपाईँलाई अगाडि बढाउनका लागि जे जसरी सक्नुहुन्छ त्यसरी सहयोग गरेर के कसरी अगाडि बढाउन सकिन्छ त्यो किसिमले चाहिँ साथ सहयोग गर्दै हातेमालो गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ।
हजुर,
र फेरि पनि अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्दै अहिले पनि बिदा हुन्छौँ है त।
हस्, धन्यवाद।
हस्।